सो हेलो एभ्रिवान, सबैजना आइसक्नु भयो होला है, भाइ बहिनीहरू सबैजना आउनुभयो। ल अब हामी सुरु गर्छौँ है त। सो गुड आफ्टरनुन एभ्रिवान, आज हामीले चाहिँ नयाँ टपिक स्टार्ट गर्दैछौँ है, हिट एन्ड थर्मोडाइनामिक्स स्टार्ट गर्दैछौँ आज हामीले। ओके, त्यसको चाहिँ आज हामीले पहिलो युनिट पढ्छौँ है। हामीले चाहिँ अहिलेसम्म मोडर्न फिजिक्स सकिसकेका छौँ है। त्यसपछि अब हामीले चाहिँ हिट एन्ड थर्मोडाइनामिक्स पढ्छौँ, त्यसपछि हामी साउन्डतिर लाग्छौँ है। त आज चाहिँ हामीले हिट एन्ड थर्मोडाइनामिक्सको पहिलो टपिक पढ्दैछौँ, thermometry. Okay, so let's start है। कसैले केही सोध्नु पऱ्यो भने चाहिँ उता मेसेज मी भन्ने छ नि, त्यसमा चाहिँ मेसेज गर्नु। ओके, म त्यसमा चाहिँ मेसेजहरू भनिदिन्छु। ल स्टार्ट है। हेर, थर्मोमेट्रीमा चाहिँ हामीले के के पढ्न पर्छ भन्दाखेरि, पढ्न त चाहिँ जस्तै कि अरू मर्क्युरी थर्मोमिटरहरू भयो, अल्कोहल थर्मोमिटरहरू पनि पढ्न पऱ्यो, कन्भर्सरहरू पढ्न पऱ्यो, फल्टी थर्मोमिटरहरू गएर पढ्न पऱ्यो होइन। तर मेनली चाहिँ है सोधिराख्ने भनेको चाहिँ जसरी कुनै पनि च्याप्टरको 20 देखि 30%बाट चाहिँ म्याक्सिमम् क्वेसनहरू सोधिरहेको हुन्छ है, जुन चाहिँ हामीलाई चाहिँ सबभन्दा बढी इम्पोर्टेन्ट हुन्छ र जानिराख्नुपर्छ कि। त्यही भएर चाहिँ तिनीहरूमध्ये चाहिँ एउटा कन्भर्सन, यो च्याप्टरमा चाहिँ इम्पोर्टेन्ट भनेको एउटा कन्भर्सन, त्यसपछि फल्टी थर्मोमिटर, त्यसपछि चाहिँ मर्क्युरी थर्मोमिटर है, मर्क्युरी थर्मोमिटर। हेर, यति चाहिँ इम्पोर्टेन्ट भयो होइन, यति चाहिँ जसरी पनि तिमीलाई आउनु पऱ्यो है, यो चाहिँ भेरी भेरी इम्पोर्टेन्ट है। यति चाहिँ मैले तिमीलाई जति बेला सोद्धाखेरि पनि भन्न सक्नु पऱ्यो। यति चाहिँ यो टपिकको 20% चाहिँ यो हो, यो चाहिँ एकदम इम्पोर्टेन्ट। ओके, सो अब हामी चाहिँ अलिकति बेसिकबाट स्टार्ट गर्छु है म, जस्तो कि डेफिनेसनहरू सबै कुरा भन्दै बिस्तारै लिएर जान्छु, आतुरी छैन, ड्रपर्स छैन, आनन्दले जाने। ओके, ल ठिक छ। सो सबभन्दा पहिला हिट, यो थर्मोमेट्री भनेको के हो? सबभन्दा पहिला थर्मोमेट्री पढौँ। सो थर्मोमेट्री भनेको यहीँ छ हेर, यो भयो थर्मो, थर्मो भनेको के भयो? टेम्परेचर, अनि मेट्री भनेको के हो? यसको मेजरमेन्ट। थर्मोमिटर भनेको मेजरमेन्ट अफ टेम्परेचर, थर्मोमेट्री भनेको चाहिँ टेम्परेचरको मेजरमेन्ट। ओके, अब म चाहिँ तिमीहरूलाई अलिकति हिट एन्ड टेम्परेचरको बारेमा पनि भनिदिन्छु होइन। यिनीहरू चाहिँ तिमीलाई प्रायः आउन त 5-6 क्लास पनि पढाइ हुन्छ होइन, तर नोट पनि राम्रो देखिनु पऱ्यो नि त। आजभोलिको चाहिँ ट्रेन्ड हेर्दाखेरि सीमा चाहिँ पास्ट इयरहरू हेर्दाखेरि चाहिँ प्रायः डेफिनेसनबाट पनि कहिले कहिले क्वेसन सोधिरहेको हुन्छ कि, अनि मक टेस्टहरू जस्तै कि कसै कसैले दिइरहेको छ भने त मक टेस्टहरूमा सोधिरहेकै हुन्छ, त्यही भएर जानिराख्दा चाहिँ राम्रो है। र त्यस्तो खास इम्पोर्टेन्ट चाहिँ छैन, बट जानिराख न, राम्रो हुन्छ। ओके, सो हिट भनेको के हो? हिट भनेको एउटा यस्तो एनर्जी हो जुन मोलिकुलर भाइब्रेसनले गर्दाखेरि प्रड्युस भइरहेको हुन्छ है। जस्तै कि कुनै पनि एउटा सब्सटेन्स भयो, जस्तै कि यहाँ मान यो कुनै नै एउटा सब्सटेन्स भयो होइन, सब्सटेन्सको भित्र के हुन्छ, धेरै मोलिकुल्सहरू बनेको हुन्छ। त्यो मोलिकुल्सहरू जब भाइब्रेट गर्छ नि तब हिट प्रड्युस हुन्छ। सो एउटा इनर्जी प्रड्युस हुन्छ, जुन इनर्जीलाई हामीले हिट भनिन्छ कि, यसरी बुझ न। ओके, सो लेख, heat is the form of energy that arises due to molecular vibration. यो मेटिदिन्छु है म। ल, अब हिट भनेको के हो? हिट पनि एउटा स्केलर क्वान्टिटी हो। हिट भनेको एउटा स्केलर क्वान्टिटी, यसको डिरेक्सन हुँदैन। हिट किनभने जता पनि लाग्छ, जस्तै हामीले कुनै पनि भाँडो या केही पनि हुन्छ त्यसको हिट जताबाट पनि आइरहेको हुन्छ, त्यसको कुनै फिक्स डिरेक्सन त हुँदैन नि त। त्यही भएर heat is a scalar quantity. अनि हिटको एसआई युनिट के याद राख है, जुल हुन्छ है। यसको सिम्बल भनेको जे हो, यो याद राख, यो इम्पोर्टेन्ट छ। त्यसपछि यसको डाइमेन्सन, जस्तै कि हिट पनि एउटा इनर्जी हो होइन, सो हिटको र इनर्जीको डाइमेन्सन सेम हुन्छ। सो लेख त। अनि हाम्रो वर्कको इनर्जीको दुइटै डाइमेन्सन पनि सेम हुन्छ। सो वर्कको निकाल्दाखेरि एउटै, वर्कको इनर्जीको हिटको एउटै भयो डाइमेन्सन है, कन्फ्युज नहुनु। सो वर्क भनेको के हो? Force into displacement. Force भनेको मास इन्टु एक्सिलरेसन, अनि डिस्टेन्सको त एस भइ नै हाल्यो। अब जहिले पनि डाइमेन्सन निकाल्दाखेरि चाहिँ हामी जहिले पनि फर्मुलाबाट जाँदाखेरि चाहिँ सजिलो हुन्छ कि है। मलाई चाहिँ यसरी सजिलो लाग्छ, अर्को तरिका पनि छ, बट मलाई चाहिँ यो कन्भिनियन्ट लाग्छ कि, सो मैले चाहिँ यो युज गर्छु है। मासको के भयो? केजी, एसआई युनिट केजी भयो। एक्सिलेसनको मिटर पर सेकेन्ड स्क्वायर, डिस्प्लेसमेन्टको मिटर भयो। यसलाई अरेन्ज गर त, KG meter square per second square है। यसलाई अब एमएलटीको फर्ममा लेख्ने। एम भनेको मास, मास कतिवटा छ? एउटा। एल मिटर भनेको लेन्थ, लेन्थ कतिवटा छ? दुईवटा। अनि टाइम सेकेन्ड कतिवटा छ? -2 per second. So therefore dimension of energy पनि M1 L2 T -2। हामीले इनर्जीको डाइमेन्सन चाहिँ याद राख्दाखेरि चाहिँ धेरै राम्रो है, किनभने इनर्जीको डाइमेन्सनबाट चाहिँ हामीले धेरै कुराहरू निकाल्न सजिलो हुन्छ कि अरूको डाइमेन्सनहरू निकाल्न सजिलो हुन्छ। सो इनर्जीको चाहिँ याद राख्नु नि। ओके, अब सुने नि भाइ बहिनीहरू?
सुनेको छ दाइ।
ल,
त्यस्तो डाइमेन्सन पनि आउँछ र एक्जाममा सोध्छ?
डाइमेन्सनहरू पनि यस्तो हो, एक मार्क्समा चाहिँ प्रायः सोधिरहेको छ होइन। अब अहिले चाहिँ यो गएको सीमा चाहिँ सोधेन होइन, तर पहिलाको सीहरूमा चाहिँ डाइमेन्सन चाहिँ सोधिरहेको हुन्छ कि एक मार्क्समा। त्यहाँ जानिराख्दा चाहिँ एकदमै राम्रो है। लगभग स्योर युनिट एन्ड डाइमेन्सनबाट एउटा मार्क्स, एउटा क्वेसन स्योर आउँछ है।
ए हस्।
त्यसबाट डाइमेन्सन पनि सोध्न सक्छ या युनिट पनि सोध्न सक्छ के, त्यही भएर इम्पोर्टेन्ट चाहिँ छ है यो। ल, अब हिटको सिजिएस युनिट, हिटको सिजिएस युनिट के हुन्छ भन्दा क्यालोरी।
हस् दाइ।
हिटको सिजिएस युनिट चाहिँ एउटा क्यालोरी हुन्छ। जहिले पनि एसआई युनिट र सिजिएस युनिटको एउटा रिलेसन हुन्छ है। यसको चाहिँ त्यो रिलेसन चाहिँ एकदमै याद राख्ने, हामीले न्युमेरिकलहरू सल्भ गर्दाखेरि चाहिँ एकदमै यो भ्यालु चाहिन्छ। So 1 calorie is equals to 4.2 joule. यो याद राख है यो भ्यालु चाहिँ, किनभने न्युमेरिकलहरू गर्दाखेरि चाहिँ कन्भर्सन हामीलाई चाहिन्छ। सो ओके, ल अब टेम्परेचरको लेखौँ है। अलिकति टेम्परेचर गरेर पनि जानिराखौँ न, बेसिकबाटै जाऊँ। सो टेम्परेचर भनेको के हो भन्दा degree of hotness coldness of a body. Temperature भनेको चाहिँ degree of hotness or coldness of a body. Temperature पनि हिट जस्तै एउटा स्केलर क्वान्टिटी हो। अनि यसको चाहिँ एसआई युनिट केल्भिन हुन्छ। टेम्परेचरको चाहिँ अरू युनिटहरू पनि छ, जस्तै कि डिग्री सेल्सियस भयो या डिग्री फेरेनहाइट भयो होइन, बट यसको एसआई युनिट भनेको चाहिँ केल्भिन हो है। यति जानेर ल अब अलिकति पाइरोमेट्रीको बारेमा जान है। पाइरोमेट्री यो चाहिँ मक टेस्टहरूमा या पास सीमा पनि सोधिएको क्वेसन हो होइन। जस्तै कि पहिला आइएमको केयुहरूको एक्जाममा चाहिँ सोधिसकेको क्वेसन हो है। यो चाहिँ याद राख्नु न। पाइरोमेट्री भनेको चाहिँ के हो भन्दाखेरि production and measurement of very high temperature. धेरै टेम्परेचरको मेजरमेन्ट या प्रोडक्सन हुन्छ नि, त्यसलाई चाहिँ पाइरोमेट्री भन्छ। त्यो प्रोसेसलाई चाहिँ पाइरोमेट्री भनिन्छ। जस्तै कि मोर देन 1000 केल्भिन भयो भने चाहिँ त्यसलाई पाइरोमेट्री भनिन्छ है। यो चाहिँ पास्ट इयर क्वेसन पनि हो है। अर्को छ क्रायोजेनिक्स। यो क्रायोजेनिक्स भनेको जस्ट यसको उल्टो, पाइरोमेट्रीको जस्ट उल्टो। यो भनेको चाहिँ production and measurement of very low temperature, यसलाई चाहिँ क्रायोजेनेसिस भन्छ है। मतलब लेस देन बुझ न 77 केल्भिनभन्दा थोरै भयो भने चाहिँ क्रायोजेनेसिस भयो है। यो पनि जानिराख। ओके, अब हेर अर्को छ एउटा पाइरोमिटर। पाइरोमिटर भनेको चाहिँ एउटा डिभाइस हो। जहिले मान्छे झुकिन्छ पाइरोमेट्री र पाइरोमिटरमा। पाइरोमिटर भनेको चाहिँ डिभाइस भयो, पाइरोमेट्री भनेको चाहिँ प्रोडक्सन र मेजरमेन्ट भयो के है।
पाइरोमिटरले चाहिँ के गर्छ भन्दाखेरि अभियसली मेजर्स हाई टेम्परेचर। यसमा चाहिँ कसरी क्वेसन सोधिदिन्छ भन्दा कहिलेकाहीँ सनको टेम्परेचर कसरी केले नापिन्छ भनेपछि त्यसको एन्सर हो पाइरोमिटर है। पाइरोमिटरले सनको टेम्परेचर नाप्छ। यो चाहिँ एउटा डिभाइस हो है, लेखिराख्नु। It measures temperature of sun. यो पनि पास्ट इयर क्वेसन सोधिसकेको हो, यो पनि जानिराख। ल, अब हिट ट्रान्सफर बारेमा अलिकति पढौँ है। हिट फ्लोज, जहिले पनि एउटा कुरा याद राख्नु, हिट चाहिँ जहिले पनि हायर टेम्परेचर भएको बडीबाट लोवर टेम्परेचरतिर आउँछ के, बुझ्यौ? कहिले पनि लोबाट हाईतिर जाँदैन, जहिले पनि हाईबाट लोतिरै आउँछ। सो लेख, heat flows from body of higher temperature to body at lower temperature. यसमा चाहिँ टेम्परेचर जुन हुन्छ नि, त्यो टेम्परेचरले चाहिँ हिटको डिरेक्सन देखाउँछ कि हिट फ्लोको डिरेक्सन देखाउँछ है। Okay, so determines direction of heat flow. यो है। त्यसै कि हिट फ्लोको डिरेक्सन केले देखाउँछ भन्दा टेम्परेचरले देखाउँछ। अब थर्मल इक्विलिब्रियम, थर्मल इक्विलिब्रियम हामी त अलिक बेसिकबाट जाँदैछौँ है, किन हामीसँग टाइम छ अहिले, ड्रपर सेसन हो। सो अलिक बेसिकबाट जानिराख्दा चाहिँ राम्रो के। ओके, अब यसमा चाहिँ यो च्याप्टरमा चाहिँ प्रायः त्यस्तै छ है, अलिकति घोक्ने कुराहरू बढी छ, जस्तै कि टेम्परेचरहरूको रेन्जहरू सोधिरहेको हुन्छ तिम्रो के अरे थर्मोमिटरहरूको होइन, त्यही भएर त्यस्तो कुरा छ। जस्तो कि पास्ट इयर अहिले गएको क्वेसनमा पनि त्यही सोधेको थियो, कुन डिभाइसले एकदमै लो टेम्परेचर नाप्न सक्छ भनेर कि, त्यो त्यस्तो कुराहरू चाहिँ याद राख्नुपर्छ है। अलिकति बेसिकबाट जाऊँ, बेसिक कुरा पनि जानिराख्नु पर्यो। ल, थर्मल इक्विलिब्रियम भनेको कस्तो भन्दाखेरि जहिले पनि एउटा यस्तो कन्डिसन हो, जस्तो कि यहाँ बुझ न, हेर यो कुनै एउटा सब्सटेन्स या कुनै एउटा भाँडो भयो है, यतातिर 35 डिग्री सेल्सियस छ र यतातिर 30 डिग्री सेल्सियस छ है। रोक एकछिन है, यस्तो गर्नु त, उता 30 छ, यता 40 डिग्री सेल्सियस छ भने यताबाट यता हिट जान्छ, उताबाट यता कोल्ड चिसो या हिट आउँछ है। त्यसले गर्दा के भयो, यो इक्विलिब्रियममा अहिले छैन। तर इफ एकछिनपछि हेर्दाखेरि यताको टेम्परेचर पनि 35 डिग्री सेल्सियस भइसकेको हुन्छ र यताको पनि 35 डिग्री सेल्सियस भइसकेको हुन्छ। यो भने चाहिँ अब कस्तो भयो भने न यताबाट यता ट्रान्सफर भयो न यताबाट यता ट्रान्सफर भयो हिट। सो यो के भयो भन्दा एउटा थर्मल इक्विलिब्रियम पोजिसनमा गयो। सो यो कन्डिसनलाई चाहिँ के भनिन्छ, थर्मल इक्विलिब्रियम भनिन्छ। ओके, यो चाहिँ याद राख्नु। ल, यसको चाहिँ अलिकति लेखौँ, यो मेटिदिउँ। थर्मल इक्विलिब्रियम भनेको के भन्दा condition when no heat flows from one body to another. यस्तो कन्डिसन जसमा हिट फ्लोज एउटा बडीबाट अर्को बडीमा हुँदैन, अथवा अर्को पनि यसको लेख त, condition when two bodies have same temperature. Okay, अब थर्मोमिटर स्टार्ट गरौँ है हामी। सो थर्मोमिटर, थर्मोमिटरको काम चाहिँ के भन्दाखेरि, थर्मोमिटरको काम के भन्दाखेरि कुनै पनि बडीको टेम्परेचरलाई नाप्ने। Okay, it measures temperature of the body. ए यस्तो हो भाइ सुन, थर्मो इक्विलिब्रियम भनेको एउटा यस्तो पोजिसन हो जसमा हिट चाहिँ ट्रान्सफर भइरहेको हुन्न कि एकअर्काको बडीबाट। जस्तै कि कुनै पनि दुईवटा सब्सटेन्स, जस्तै कि अब यस्तो बुझ न, कहिलेकाहीँ कुनै पनि कुरा चिसो गराउन हामीले पानीमा राख्छौँ नि, कुनै भाँडामा डुबाइदिन्छौँ नि कुनै तातो कुरालाई पनि, त्यो कस्तो भन्दा त्यो यसको जुन तातो हुन्छ त्यो पानीमा ट्रान्सफर भइरहेको हुन्छ र पानीको चिसो जुन हुन्छ कोल्डनेस, त्यो चाहिँ अभियसली त्यो कुरो भाँडोमा या समथिङ जेमा पनि भयो नि त्यसमा ट्रान्सफर हुन्छ। तर इन्सुलेटिङ बडीमा त्यो एक्सचेन्ज त हुँदैन। सो जुन नर्मल बडी हुन्छ नि जसमा त्यो हिट ट्रान्सफर एक्सचेन्ज भइरहेको हुन्छ, त्यो एकछिनलाई पछि एक आफ्टर सम टाइम त्यो एउटा थर्मल इक्विलिब्रियम पोजिसनमा जान्छ नि त, एउटा टेम्परेचर दुइटैको बराबर भइसकेको हुन्छ नि, त्यो कन्डिसन चाहिँ हामीलाई थर्मल इक्विलिब्रियम भनिन्छ कि। ओके ल ठिक छ, बुझ्यौ? त्यस्तो कन्डिसन चाहिँ हामीले चाहिँ थर्मल इक्विलिब्रियम भनिन्छ। ल यो जुन टेम्परेचरको मेजरमेन्ट हुन्छ नि, यसको चाहिँ प्रिन्सिपल के भन्दा यसको नि प्रिन्सिपल थर्मल इक्विलिब्रियमै हो कि। सो लेख नि त, मेजरमेन्ट अफ टेम्परेचर प्रिन्सिपल, यो कुन प्रिन्सिपलमा बेस्ड छ भनेर सोध्यो भने चाहिँ थर्मल इक्विलिब्रियम, यो याद राख है। ल अब थर्मोमिटरको केही फन्डामेन्टल इन्टरभल्सहरूको बारेमा जानौँ है। फन्डामेन्टल म एकदम बेसिकबाट जाँदैछु है भाइ, म एकदम बेसिकबाट जाँदैछु है। सो फन्डामेन्टल इन्टरभल भनेको के भन्दाखेरि यहाँ लेख यो एफआई है, म यसको एफआई भनेर डिनोट गर्छु है। यो भनेको के भन्दा upper fixed point minus lower fixed point. Upper fixed point भनेको चाहिँ कि temperature at which water boils at atmospheric pressure है। अनि लोवर फिक्स पोइन्ट भनेको चाहिँ टेम्परेचर जसमा प्योर आइस मेल्ट्स। के जसरी कि बुझ न यहाँ यो एउटा थर्मोमिटर भयो है, भयो। ए म बुझाउँछु है, रोक है। एउटा थर्मोमिटर भयो है, यसमा यस्तो यस्तो देखाएको थिएँ मैले, यस्तो बनेको हुन्छ नि, यहाँ स्केलहरू लेखेको हुन्छ नि, यस्तरी यस्तो यस्तरी कति डिग्री भयो। त्यो पहिलाको त्यो ग्लास थर्मोमिटर आउँथ्यो नि एउटा, त्यस्तो बन्यो हुन्थ्यो यस्तो। अहिले त डिजिटल आइसक्यो, पहिला ग्लासहरूमा त्यस्तो बन्यो हुन्थ्यो। अनि यस्तो अगाडि टुप्पोमा चाहिँ मर्क्युरी हुन्थ्यो, अनि एउटा मर्क्युरी सरर माथि चढ्थ्यो कि, मर्क्युरी थर्मोमिटरमा चाहिँ त्यस्तो हुन्थ्यो कि। अब जुन यो थर्मोमिटरको जुन माथि टुप्पोमा जहाँसम्म बनेको हुन्छ नि है, म यो अलिकति जहाँसम्म यो बनेको हुन्छ नि माथिको, त्यसलाई चाहिँ हामीले अप्पर फिक्स पोइन्ट भनिन्छ है। अनि जहाँ तल चाहिँ म्याक्सिमम जहाँसम्म हुन्छ त्यसलाई चाहिँ लोवर फिक्स पोइन्ट भनिन्छ। माथिको चाहिँ अप्पर, तलको चाहिँ लोवर। अनि अर्को कुरो, यो जुन इन्टरभल हुन्छ नि, यो सबै स्केल्सहरूको लागि चाहिँ इक्वल हुन्छ। जस्तै यो डिग्री सेल्सियसको लागि भयो, यो डिग्री फेरेनहाइटको लागि भयो, यो केल्भिनको लागि भयो नि, यिनीहरू सबैको इन्टरभल चाहिँ of all scales are equal है, all scales are equal. Okay, सबै तिनटै डिग्री सेल्सियस होस् या डिग्री फेरेनहाइट होस् या केल्भिन होस्, तिनटैको इन्टरभल चाहिँ इक्वल हुन्छ है। कसैको धेरै कसैको थोरै हुन्छ, सेम हुन्छ यो तिनटैको। इफ यसको 100 छ भने, इफ यसको 100 छ भने यसको नि 100 हुन्छ, यसको नि 100 नै हुन्छ। अब डिग्री सेल्सियसको अप्पर फिक्स पोइन्ट कति छ भन्दाखेरि 100 डिग्री सेल्सियस, अनि लोवर कति छ भन्दा 0 डिग्री सेल्सियस। त्यही डिग्री फेरेनहाइटको कति छ भन्दा 212 डिग्री फेरेनहाइट, यसको कति छ 32 डिग्री फेरेनहाइट। ए सरी रोक, डिग्री फेरेनहाइटको चाहिँ 180 हुन्छ नम्बर अफ डिभिजन्स चाहिँ है, तर केल्भिन र उसको चाहिँ सेम हुन्छ। स्केल चाहिँ तिनटैको बराबर भयो, तर कन्भर्सनमा चाहिँ यसको चाहिँ 180, नम्बर अफ डिभिजन्स चाहिँ 180 वटा हुन्छ कि, बुझ्यौ? यसको अप्पर फिक्स पोइन्ट चाहिँ 373.15 केल्भिन हुन्छ, यसको लोवर चाहिँ 273.15 केल्भिन हुन्छ है। हामी चाहिँ प्रायः चाहिँ 273 र 373 नै याद राखिरहेको हुन्छ, 0.515 चाहिँ याद राखेन है, तर पनि याद राख्दा चाहिँ राम्रो। बुझ्यौ नि? हेलो,
बुझेको छ दाइ।
ल ठिक छ। यहाँ स्केल भयो, लोवर फिक्स पोइन्ट, यो अप्पर फिक्स पोइन्ट, फन्डामेन्टल। ए भाइ त्यो चाहिँ यस्तो थियो कि त्यो सुरुमा चाहिँ झुक्केर चाहिँ 100 भएछ है, तर फ्लोमा ती भावना बुझ न यार है। ल ठिक छ। ल पहिलो स्केल लेख, सेल्सियस यसको सिम्बल हुन्छ है। यसको लोवर फिक्स पोइन्ट कति हुन्छ? 0 डिग्री सेल्सियस, अनि upper fix point 100 degree Celsius, अनि यसको चाहिँ इन्टरभल कति हुन्छ? 100 डिग्री सेल्सियस। अनि त्यसपछि आउँछ फेरेनहाइट। फेरेनहाइट यसको कति हुन्छ भन्दा 32 डिग्री फेरेनहाइट। यसको कति हुन्छ? 212 डिग्री फेरेनहाइट। यसको 180 इन्टरभल चाहिँ कति हुन्छ भन्दाखेरि 180 डिग्री फेरेनहाइट यिनीहरूको चाहिँ। तेस्रोमा आयो केल्भिन। केल्भिन चाहिँ जहिले के लेखिन्छ है, यसरी डिग्री केल्भिन गरेर चाहिँ लेखिँदैन है, सो यो चाहिँ याद राख्नु। यसको चाहिँ 273.15 केल्भिन, यता अप्पर फिक्स पोइन्ट चाहिँ 373.15 केल्भिन हुन्छ। यसको चाहिँ नम्बर अफ डिभिजन्स भन अथवा फन्डामेन्टल इन्टरभल भन, त्यो चाहिँ 100 केल्भिन हुन्छ। त्यो चाहिँ याद राख्नु। अरू पनि छ के अरे छ र, तर हामीले चाहिँ मेनली चाहिँ यति स्केलहरू चाहिँ पढिन्छ, अरू चाहिँ हामीलाई प्रायः सोध्दैन है, लेभलमा चाहिँ सोध्दैन। सो यति यति जानिराख्दा राम्रो, यति मात्रै जान्दा पनि भयो पुग्यो। अब रिलेसन बिट्विन लेख। अँ भाइ अँ यति मात्र, यो तिनवटा मात्र जानिराख्दा हामीलाई पुग्छ, इनफ हुन्छ। सेल्सियस, फेरेनहाइट, केल्भिन, योभन्दा बढी हामीले जान्न पर्दैन, यति पढ पुग्यो। ओके ल, okay. Relation between different temperature scales है। म एउटा पहिला मास्टर फर्मुला लेखाइदिन्छु है, एउटा मास्टर फर्मुला लेखाइदिन्छु, त्यति भएपछि सबैलाई काम गरेको त्यसले। ओके ल, मास्टर फर्मुला।
Scale 1 minus lower fixed point 1 by upper fixed point 1 minus lower fixed point 1 equals to scale 2 minus lower fixed point 2 by upper fixed point 2 minus lower fixed point। यो म बुझाउँछु एकैछिन रोक है। यो चाहिँ मास्टर फर्मुला भयो है। यो चाहिँ मास्टर फर्मुला भयो है। जस्तै यो कस्तो म्याक्सिमम चल्छ हुन्छ भन्दाखेरि जस्तै कि अब कुनै एउटा थर्मोमिटर भयो नि यो कन्भर्सनहरूको लागि चाहिँ, जस्तै कि अब यसमा यहाँ 25 डिग्री सेल्सियस लेखेको छ भने त्यही हामीले फेरेनहाइटको थर्मोमिटरमा नाप्यौँ भने यहाँ कति आउँछ भनेर के, कति डिग्री फेरेनहाइट छ भनेर चाहिँ, ओके, कति माथिसम्म गयो भनेर छ। त्यसको लागि चाहिँ हामीलाई यो कन्भर्सनमा चाहिँ यो फर्मुला चाहिँ मेजरली युज हुन्छ है। अब टेम्परेचर नाप्नको लागि चाहिँ यसको आफ्नै फेरि लगाएर Celsius minus 0, lower fix point कति छ सेल्सियसको 0, अप्पर कति छ 100, अनि लोवर फेरि कति छ 0। त्यही फेरेनहाइटको केसमा स्केल फेरेनहाइट भयो अनि लोवर फिक्स पोइन्ट कति छ 32, अप्पर कति छ 212, लोवर कति छ 32। अनि त्यही फेरि केल्भिनको केसमा लोवर कति छ 273 माइनस 15, अनि अप्पर कति छ 373.15 माइनस 273.15। ओके, ल यतिसम्म बुझायो नि सबैजनाले? के भयो भाइ भने कसैले जवाफै दिँदैन त के भयो? सबैजना सुत्यो क्या हो? हेलो, कसै दिउँसो सुत्ने बानी हुन्छ भाइ, त्यही भएर भनेको। ल ठिक छ, ल बुझ्यौ नि? ल ओके,
बुझेको छ।
ल ल ल ल एउटा क्वेसन गर नि त त्यसो भए। ल यो कन्भर्सन गर। ल ल लेख, a thermometer reads the body temperature in degree Fahrenheit scale and keeps reading 140 degree Fahrenheit. What is the reading in Celsius scale? ल यो क्वेसन गर त, अप्सन लेख। A 60 degree, B 120 degree, C 50 degree yeah D 75। ल गर। ल कति आयो एन्सर यसको भन ल। ल भेरी गुड है, भेरी गुड सफल भाइ। ल सफल भाइले मिलायो है। ल 60 है यसको एन्सर। ल मैले गरिदिनु पर्छ र के गर्छौ? ल गरिदिन्छु। ल कसो कसोलाई। सो हेर, हामीले के के को बिचको रिलेसन सोधेको यहाँ, हामीलाई फेरेनहाइट दिएको छ अनि सेल्सियसको कारण सोधेको सो हामीले त्यसको रिलेसन लेखौँ। के छ यसको रिलेसन भन्दा C minus lower fix point अनि upper fix point minus lower fix point है। फेरेनहाइटको पनि लोवर फिक्स पोइन्ट 32 हुन्छ, अप्पर फिक्स पोइन्ट 212 माइनस 32। अलिकति यसलाई सिम्प्लिफाई गर, C by 100 is equals to F minus 32 by 180, होइन? एउटा जेरो यहाँको काट्यो, एउटा जेरो यहाँको काटियो। So C by 10 is equals to Fahrenheit कति देखा? 140 minus 32 by 18। So cross multiply गर अब, C by C is equals to 108 by 18 into यताको 10 आयो, होइन? यो र यो काट, यो भयो 9, यो भयो 5। क्यालकुलेट गर, एन्सर 60 डिग्री सेल्सियस आउँछ है त। एकदम इजी हो कि यो क्वेसन चाहिँ एकदम फ्रिक्वेन्टली मक टेस्टहरूमा पनि या पनि सोधिरहेको हुन्छ है। ल ठिक छ, ल अर्को क्वेसन पनि गर्ने, ल गर नि त। ल यो question at which, hello hello sorry एकैछिन डिस्टर्ब भएको थिएँ है। हेलो, आवाज आहा सुनेको नि मेरो आवाज? आवाज आएन मेरो? हेलो, ल ठिक छ, ल
आएको छ सर।
ल ल ल लेख, at which temperature do degree Celsius and degree Fahrenheit scale gives same reading? यो चाहिँ बिपी 2010मा र एमओईमा सोधिसकेको पास्ट इयर क्वेसन हो है। एमओईको चाहिँ मलाई एक्ज्याक्टली याद छैन, बट सोधिसकेको पास्ट इयर क्वेसन हो। ओहो भाइले त एन्सर दिइहाल्यो त, गयो क्या हो भाइ? -40 रे। ल ठिक छ, ल अरूलाई नि गर्नु न, -40 त एन्सर हो, बट अरूलाई नि गर्नु। भाइले एन्सर झ्याप्पै दियो। ल करेक्ट एन्सर चाहिँ -40 डिग्री, 40 डिग्री फ्यारेनहाइट हो। ओके ल ठिक छ, तर घोक्नुभन्दा पनि आफूले गर्न जाने भने चाहिँ सजिलो हुन्छ है। सो ल गरौँ न त। यस क्वेसनले के भने, at which temperature do degree Celsius and degree Fahrenheit scale gives same reading भनेपछि एउटा यस्तो टेम्परेचर जसमा चाहिँ डिग्री सेल्सियस र डिग्री फ्यारेनहाइट सेम हुन्छ, यो चाहिँ हामीले क्वेसनले बताएको छ है। सो अब रिलेसन लेख, C minus 0 by 100 equals to F minus 32 by 180। हामीलाई चाहिँ प्र्याक्टिस गर्दा गर्दा चाहिँ हामीलाई चाहिँ त्यो माथिकै त्यो lower fix point upper fix point भन्दा नि याद गर्न भन्दा यो चाहिँ याद भइसकेको हुन्छ। सो यो याद गर्दा चाहिँ सजिलो हुन्छ है। सो लेख यहाँ सी बाई 100, अब फरेनहाइट र सेल्सियस सेम छ भने यहाँ पनि सी भयो minus 32 by 180, यो जेरो यो जेरो काटियो, so C is equals to minus 40 आउँछ। सो दुइटा सेम हुन्छ नि त, -40 डिग्री फ्यारेनहाइट होस् या -40 डिग्री सेल्सियस होस्। If minus देखाएन भने चाहिँ बल्ल हामी 40मा जाने, if minus छ भने माइनसमै है। इनकेस छैन भने चाहिँ बल्ल के। ल एउटा अर्को क्वेसन पनि गर नि त। ल the temperature of a body recorded is minus 50 degree Celsius. Its temperature in Kelvin scale is, ल केल्भिनमा निकाल, स्केल is, ल option A 223 Kelvin, option B 323 Kelvin, option C 23 Kelvin, यो अप्सन डी 50 केल्भिन। ल ल भेरी गुड भाइ, भेरी गुड भेरी गुड। ल अनिल भाइले मिलायो योपालि चाहिँ। ल यसको एन्सर हुन्छ 223 केल्भिन। केल्भिन स्केलमा चाहिँ नम्बर अफ डिभिजन तलको सेम भएकोमा चाहिँ हामीले डाइरेक्ट पनि माइनस गर्न मिल्छ है। सो यहाँ त solutions C minus 0 by 100 3 K minus 273.15 छ है। सो 100 छ भने यो र यो काटियो, डाइरेक्ट पनि माइनस गर्न मिल्यो। C is equals to K minus 273.15 आयो भनेपछि kelvin is equals to minus 50 plus 273.15 कति हुन्छ एन्सर? 223.15 केल्भिन। हामीले 15लाई चाहिँ इग्नोर गर्दा पनि भयो इफ अप्सनमा दिएको छैन भने, दिएको छ भने हामीले यही लगाउनु पर्यो। ओके ल ठिक छ। अब फल्टी थर्मोमिटर स्टार्ट गरौँ है। फल्टी थर्मोमिटर भाइ म यो नोट हालिदिन्छु है, म यो नोट हालिदिन्छु त्यहाँ हाम्रो वाट्सएप ग्रुपमा हालिदिन्छु म नोट है, त्यहाँ तिमीले हेर्न सक्छौ है। ओके अनि यहाँ रोकिँदाखेरि चाहिँ तपाईँ ल लेख लेख लेख। यहाँ सब बुझेको नि सबैजनाले पढाएको क्लियर छ नि? केही नबुझेको छ भने सोध है, भन्दा हुन्छ है। कि दाइ मैले यहाँ बुझिनँ भनेर म फेरि भनिदिन्छु। ओके एकदम क्लियर भएर पढ्ने। हाम्रो अलिसा नानी चाहिँ अहिले के 12thमा हो कि ड्रपर हो नानु? ए ड्रपर हो के नर्सिङको लागि हो? ए ए स्कलरसिप त लगभग यो पालि हेरौँ न कतिसम्म जान्छ त्यही अनुसार हो। अर्को पालि त सिटहरू त बढेको छ क्यारे, तर पनि नर्सिङहरूमा कस्तो हुन्छ भने तिम्रो पेइङमा पनि च्यापच्याप्ती एडमिसनहरू भइरहेको हुन्छ कि, तर एमबिबिएस बिडिएसहरूमा चाहिँ त्यसरी भइरहेको हुन्न नि त, लगातार एडमिसनहरू भइरहेको हुन्न, त्यही भएर उनीहरूको चाहिँ कट अफ तलसम्म आउँछ। नर्सिङहरूको चाहिँ प्रायः माथि नै भरिन्छ कि उनीहरूको चाहिँ लगातार एडमिसन भइरहेको हुन्छ कि छपछप्ती उनीहरूको चाहिँ, त्यही भएर हो कि। ल ठिक छ, ल ल अब हामीले फल्टी थर्मोमिटर स्टार्ट गरौँ है त। ल फल्टी थर्मोमिटर भनेको कस्तो भन्दाखेरि के हो, यसको चाहिँ बेसी के बुझ भन्दाखेरि जस्तै कुनै एउटा यो भाँडो भयो है, यसमा आइसहरू राखेको छ है। अब यहाँ चाहिँ एउटा थर्मोमिटर हाल्यो, यसको लोवर फिक्स पोइन्ट चाहिँ 0 नै हुन्छ होइन, तर यहाँ चाहिँ अर्को कुनै थर्मोमिटर हाल्यो बिग्रेको, जसको चाहिँ लोवर फिक्स पोइन्ट 5बाट स्टार्ट छ होइन, यसले 5 डिग्री सेल्सियस माइनस 5 डिग्री सेल्सियस देखाउँदैछ, यसको चाहिँ 0 छ है। भनेपछि यसको एक्ज्याक्टली चाहिँ राइट कति हो, त्यस्तो टाइपको चाहिँ क्वेसनहरू आइरहेको हुन्छ के। ओके त्यो चाहिँ हामीले बुझ्नु पर्यो। सो let us consider, यहाँ चाहिँ हामीले एक्सलाई हामीले करेक्ट थर्मोमिटर मानौँ, करेक्ट थर्मोमिटर, अनि वाइलाई हामीले फल्टी थर्मोमिटर मानौँ। सो यसको रिलेसन लेखौँ त, x is equals to lower fixed point of x by upper fixed point of x minus lower fixed point of x is equals to y को L lower fixed point of y minus को upper fixed point of y minus lower fixed point of y। यो y भनेको चाहिँ reading of faulty thermometer है।
अनि यो एक्स भनेको चाहिँ रिडिङ अफ करेक्ट। यति बुझ न, यो एक्स भनेको चाहिँ रियल टेम्परेचर के। ओके, ल अघि नै चाहिँ हामीले त्यही सेम रिलेसनबाट गर्ने हो, जसरी हामीले माथि यो क्यालकुलेसन गऱ्यौँ नि सेम यसरी नै यो क्यालकुलेसन गर्ने हो। ल एउटा क्वेसनबाट बुझौँ न त। ओके, ल ठिक छ। A faulty thermometer with lower fixed point 5 degree Celsius and upper fixed point 95 degree Celsius gives reading of 35 degree Celsius. So find correct temperature. यो आइओएममा सोधेको पास्ट इयर क्वेसन हो है। I think IOM 2014मा हो कि 2015मा सोधेको हो, म एक्ज्याक्टली छैन, बट ठिक छ 14 लेख न है, म चाहिँ त्यो एक्ज्याक्टली याद छैन है। ल अप्सन लेख, 60 degree, option B 40 degree, option C 33.3 degree र अप्सन डी ल 205 डिग्री। ल गर, ल गर, म एकछिन टाइम दिन्छु, ल गर गर आनन्दले गर। ल भेरी गुड है। ल ल भाइले, भाइ सरी बहिनीले मिलायो है। ल अर्को भाइको नि आयो। ल ल ल सबैले मिलायो है। ल ल गरिदिनु, ल गरिदिनु पर्छ, ल एउटा गरिदिउँ न है। ल okay, so solution x minus lower fixed point upper fixed point minus lower fixed point करेक्टको is equals to y को lower fixed point upper fixed point minus lower fixed point. यो भयो फल्टीको है। यहाँ x minus 0, किन करेक्टको त जहिले पनि हामीले जुन पढेको छौँ नि, जस्तै कि फेरेनहाइटको भयो भने लोवर फिक्स पोइन्ट त फिक्सै छ उनीहरूको, 32 भयो, अप्पर फिक्स छ 212, सेल्सियसको 0 भयो, अप्पर 100 भयो। सो हामीले जहिले पनि यतातिर एकतिर करेक्टको लिने र अर्कोतिर फल्टीको लिने। त्यहाँ आएर क्वेसनमा के भनेको छ, फल्टीको lower fix point 5 degree Celsius दिएको छ र upper fix point 95 degree Celsius दिएको छ र यसको रिडिङ कति दिएको छ भन्दाखेरि 35 डिग्री सेल्सियस दिएको छ। सो यसमा हामीले के राख्नु पर्यो, रिडिङ, र के को सोधेको छ, करेक्टको। सो हामीले एक्सै माने करेक्टको चाहिँ है। सो भएको ठाउँमा हामीले राख्नु पर्यो 35, रिडिङ चाहिँ 35 दिएको छ फल्टीमा है। अनि यसको लोवर फिक्स पोइन्ट कति छ, 5 डिग्री सेल्सियस, अप्पर कति छ 95 र लोवर कति छ 5 डिग्री सेल्सियस। सो अब क्यालकुलेट गर, यता x by 100, 35 minus 5 30 by 90, 0 0 काटियो, अनि यो 3ले गयो, यहाँ 1 भयो। So x is equals to 100 by 3 जो भनेको 33.33 डिग्री सेल्सियस हो। ओके, ल ठिक छ। ल एउटा अर्को क्वेसन दिन्छु, त्यो गर। बुझ्यौ नि पढाएको त? ल भेरी गुड है। ल त्यो कन्सेप्ट यति एउटा यो कन्सेप्ट जान होइन, यो चाहिँ यति कन्सेप्ट जानेपछि मोडलमा भएको जति चाहिँ म्याक्सिमम् के तिम्रो लगभग सबै क्वेसन मिल्छ कि, म्याक्सिमम् होइन सबै क्वेसन मिल्छ, मोडलको होस् या अरू कुनै प्र्याक्टिस बुकहरूको पनि म्याक्सिमम् क्वेसनहरू चाहिँ मिल्छ है। ल लेख यो question. The temperature of a substance increases by 5 degree Celsius on heating. Find the temperature difference in Fahrenheit scale. ल यो क्वेसन गर्नु। Option 9 degree Fahrenheit, 4 degree Fahrenheit, 41 degree Fahrenheit अनि 15 डिग्री फेरेनहाइट। ल गर। ल रे यो चाहिँ म गरिदिन्छु रोक है। यसमा हेर क्वेसनमा के भनेको छ, temperature of a substance increases by भनेको के यसमा है। सो मैले तिमीलाई हाम्रो सुरुकै बेसिकमा मैले पढाएको थिएँ, बाई भन्यो भने चेन्ज जहिले पनि, टु भन्यो भने फाइनल भ्यालु। अहिलेसम्म हामीले के गरेको थियौँ, फाइनल भ्यालु निकालिरहेको थियौँ होइन। तर यसमा चाहिँ के भन्यो, चेन्ज भन्यो, टेम्परेचर डिफ्रेन्स सोधेको छ, टेम्परेचर फाइनल टेम्परेचर सोधेको छैन। त्यो गल्ती नगर्नु है। जस्तै कि एक्जाम्पललाई यहाँ हेर, इफ कुनै एउटा सब्सटेन्सको टेम्परेचर 10 डिग्री सेल्सियस दिएको छ अनि टेम्परेचर इन्क्रिज बाई भन्यो 15 डिग्री सेल्सियस भने यसको फाइनल भ्यालु कति, यसको Q2 कति हुन्छ भने 10 plus 15 is equals to 25 भयो। तर इफ त्यही क्वेसन, if अर्को क्वेसनमा चाहिँ Q1 को भ्यालु 10 दिएको छ अनि temperature increases to 15 degree Celsius भन्यो भने चाहिँ यसको फाइनल टेम्परेचरै 15 भयो के। ओके, यो चाहिँ हामीले बुझ्नुपर्छ, यसले एकदमै झुक्काउँछ, सो एकदमै यो चाहिँ बुझेर लगाउनु पर्यो है। यसको चाहिँ एउटा रिलेसन याद राख, change in 1 degree Celsius is equals to change in 1.8 degree Fahrenheit अनि 1 डिग्री केल्भिन। केल्भिनको र डिग्री सेल्सियसको जहिले पनि चेन्ज बराबर हुन्छ है। ओके, यो याद राख्नु। सो ल ठिक छ, सो यो क्वेसन गरौँ न त। Solution 1 degree Celsius equals to कति छ, change in 1.8 degree Fahrenheit. So कति सोध्यो हामीलाई, 5 डिग्री सेल्सियस कति हुन्छ भन्दाखेरि change in 1.8 into 5 degree Fahrenheit, answer कति भयो, 9 डिग्री फेरेनहाइट है। यसको एन्सर कति हो, 9 डिग्री फेरेनहाइट। बुझ्यौ नि? यस्तो if change सोध्यो भने चाहिँ यसरी गर्ने है। ल एब्सोल्युट जिरो भाइ, ल भनिदिन्छु, ल यहीँ भनिदिन्छु। ल एब्सोल्युट जिरो भनेको के हो भन्दा, एब्सोल्युट जिरो भनेको यस्तो टेम्परेचर हो at which gas molecules have no molecular vibration. एउटा यस्तो टेम्परेचर जसमा मोलिकुलर भाइब्रेसन हुँदैन के, बुझ्यौ? त्यसमा मोलिक्युल्सहरूले चाहिँ भाइब्रेसनै गर्दैन के, एकदमै आनन्द रेस्टमा बसिरहेको हुन्छ। यसको चाहिँ एक्ज्याक्ट भ्यालु चाहिँ तिम्रो कस्तो भन्दाखेरि 0 केल्भिन हो के, बुझ्यौ? इफ त्यहीलाई चाहिँ हामीले डिग्री सेल्सियसमा चाहिँ लेख्यौँ भने चाहिँ -273.15 degree Celsius। यो चाहिँ यसको एक्ज्याक्ट भ्यालु हो है। एब्सोल्युट जेरोको एक्ज्याक्ट भ्यालु भनेको चाहिँ यो हो होइन। डिग्री सेल्सियसमा देखा भने चाहिँ अथवा इन केस अफ केल्भिनमा दिएको छ भने चाहिँ 0 केल्भिन, बुझ्यौ नि? जहिले पनि यो साइन चाहिँ याद राख्नु है यो टेम्परेचरमा चाहिँ, यो च्याप्टरबाट चाहिँ है। ट्रिपल पोइन्ट त्यो पनि हुन्छ भाइ। ट्रिपल पोइन्ट भनेको चाहिँ अर्कै कुरा हो कि। ट्रिपल पोइन्ट भनेको यस्तो हो कि, ट्रिपल पोइन्टको भ्यालु चाहिँ यो हो, point of water. Triple point चाहिँ नेगेटिभमा हुँदैन कि, 273.16 केल्भिन, बुझ्यौ? यो चाहिँ केल्भिनमा हो कि, यहाँ चाहिँ डिग्री सेल्सियसमा छ नि एब्सोल्युट जिरो भनेको चाहिँ, एब्सोल्युट जिरो भनेको 0 केल्भिन, र ट्रिपल पोइन्ट भनेको चाहिँ 273.16 केल्भिन, बुझ्यौ? अँ हो हो हो, त्यही हो भाइ। ल बुझेँ सर, हजुर ल ल ठिक छ। हामीले टाइप्स अफ थर्मोमिटर आजै स्टार्ट गर्ने कि भोलि गर्ने? कति भयो टाइम? ठिक छ, 4 बजे 2 मिनट भइसकेको रहेछ। ल ठिक छ, ल आजलाई यति नै गरौँ न त है। ल ओके।